असाधारण छोराछोरी हो। अब भजन सङ्ग्रह 139ले भन्छ, तपाईँ र म अद्भुत रीतिले बनिएका छोराछोरी। हालेलुया। उत्पत्तिको पुस्तकले भन्छ, उहाँले मानिसलाई कसको स्वरूपमा बनाउनु भयो? बाँदरको? साइन्सले के भन्छ? बाँदरको सन्तान भन्छ नि त। तर बाइबलले के भन्छ? परमेश्वरको सन्तान। हालेलुया। तपाईँ र म भित्र परमेश्वरको डिएनए छ प्रियहरू। हालेलुया। उहाँको स्वरूपले बनिएका छोराछोरी हो, साधारण मानिस होइन हो। त्यही भएर दुष्टलाई थाहा छ, मानिस जाति चाहिँ यो एकदम सुपर नेचुरल मानिस जाति हो। योलाई बन्धनमा पार्यो भने, यसलाई मैले बन्धनमा राखेँ भने म विजय हुन्छु भनेर दुष्टले सोच्यो प्रियहरू। तर त्यसलाई के थाहा, परमेश्वरले आफ्नो रगतद्वारा हामीलाई छुटकाराको मोल तिरेर हामीलाई उहाँको धार्मिकतामा उभ्याउनुहुन्छ। हालेलुया। यूहन्ना 14को 12देखि 14 पदले के भन्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र त्यसले त्योभन्दा पनि ठुलो काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। हालेलुया। तिमीहरूले प्रार्थनामा जेसुकै माग, म तिमीहरूको निम्ति त्यो दिनेछु। हालेलुया। प्रियहरू, आज मण्डली हामी धेरै पटक आज सच्चाइको मलाई के हुन्छ थाहा छ? मेरो चाहिँ अहिलेको सेवकाई चाहिँ कहाँ कोसँग फाइट हुन्छ भन्दाखेरि सच्चाइ केन्द्रहरूसँग, उद्धार मुक्ति केन्द्रहरूसँग। उनीहरूले ठुलो ठुलो आश्चर्य कर्म चङ्गाइ भयो, मैले यो भयो, गवाई बाँड्दै हुन्छ। अनि उनीहरूसँग, उनीहरूको अगुवाहरूसँग मेरो डिस्कस हुन्छ। उहाँले मसँग एकजना अगुवाले मलाई के फोन गर्यो भने, हामी 450 जना छौँ पास्टर बा, तपाईँको शिक्षा हामी पछ्याउन चाहन्छौँ। हालेलुया। किनभने छुटकारा त्यहाँ छैन, छुटकारा चाहिँ मण्डलीमा छ, चर्चमा छ। हालेलुया। येशूमा छ, पिता परमेश्वर हो। कति कुराहरू प्रियहरू, आज मण्डली हामी अभिषेकमा जिउन आवश्यक छ। जुन दिन तपाईँ र म अभिषेकमा त्यो सुपर नेचुरल कुरा, परमेश्वरको शक्तिशाली कुरालाई पक्रेर जिउन सुरु गर्छौँ नि, आश्चर्यकर्म हामीले भन्दा पनि संसारले देख्छ। हालेलुया। यिनीहरू कस्तो मानिसहरू, यिनीहरूले जे प्रार्थना गरे पनि परमेश्वरले सुन्नुहुन्छ, यिनीहरूलाई छुनु हुँदैन। हालेलुया। यिनीहरूलाई चाहिँ मण्डलीमा आत्मिक आँखाहरू खोलिने बेला आएको छ। कतिजनाको आत्मिक आँखा खोलिँदैछ। त्यो आत्मिक आँखा जब खोलिन्छ नि, परमेश्वरको आश्चर्य कामलाई देख्न सुरु गर्नुहुन्छ। हालेलुया। आज मण्डलीले शरीरको आँखाले हेरिरहेको कारणले गर्दाखेरि नि धेरै पटक हामी के हो के हो जस्तो लागेको होला। तपाईँ यहाँबाट जानुहुन्छ नि, तपाईँको हेर्ने दृष्टिकोण बदलिन्छ। होइन, परमेश्वरले त काम गर्न सक्नुहुन्छ। हालेलुया। प्रभुले मेरो प्रार्थनाको उत्तर दिन सक्नुहुन्छ। हालेलुया। हावा चलिरहेको छ, कहाँ ढुङ्गाबाट खुट्टा निकाल्ने, यही ठिक छ। होइन, जति हामी प्रभुको वचनलाई पछ्याउँछौँ त्यति नै आश्चर्य गर्नुहुन्छ। आश्चर्य पानीमाथि हिँड्नु भनेको प्राकृतिक नियमको विरुद्धमा उभिनु हो कि। बुझ्नुभयो? संसार र मेडिकल साइन्सले, यो संसारको शिक्षाले के भन्छ त्यो शिक्षालाई पछ्याउने होइन छोरीहरू, आमा दिदीबहिनीहरू, परमेश्वरको वचनले के भन्छ त्यो शिक्षालाई पछ्याउनु हो के। हालेलुया। प्रभु पनि यो मण्डली तपाईँ र मबाट परमेश्वरले त्यो काम सुसमाचार सुन्यो। अब मान्छेले अब सुसमाचारलाई देख्ने समय आएको छ। हालेलुया। परमेश्वरको कामलाई देख्दाखेरि नि, जब तपाईँ र म डुबेर परमेश्वरको वर्सिप आराधना गरिरहेको हुन्छ नि, छेउमा बस्ने कामिरहेको हुन्छ। हालेलुया। हाम्रो चर्चमा आउनुहुन्छ दिदीहरू, बाहिर बाहिरबाट मान्छेहरू, उहाँले भन्नु गवाई बाँड्नुहुन्छ, पास्टर म धेरै चर्चमा गएँ, तर तपाईँको चर्चको ढोकाबाट छिर्ने बित्तिकै मेरो शरीर अर्कै हुन थाल्यो। सिङ्गापुरबाट एउटा दिदी आउनुभयो, लट्ठी टेकेर आउनुभयो, घुँडामा समस्या भएर। अनि उहाँ जब ढोकाभित्र छिर्नुभयो, पछाडि चेयर थियो, म वचन बोल्दै थिएँ, उहाँ बस्नुभयो, उहाँको शरीर त काम्न थालेछ। उहाँले के भन्नुभएछ त, अब होइन जानु पर्यो, मलाई त के पो भयो जस्तो लागेछ। तर वचन आमेन भन्दाखेरि उहाँको गोडा निको भइसकेको थियो। हालेलुया। उहाँले उठेर गवाई गर्नुभयो, गवाई बाँड्नुभयो, पास्टर म त जान लागेको थिएँ, तर परमेश्वरको अभिषेकले मलाई छुँदै रहेछ। तपाईँको मण्डलीभित्र परमेश्वरको उपस्थिति रहेछ पास्टर बा। आज हरेक मण्डली त्यो अभिषेकमा जिउनुपर्छ। तपाईँ र मबाट त्यो अभिषेक बन्यो। यो रित्तो भवन मात्रै हो कि प्रियहरू, मण्डली चाहिँ भवन, मण्डली भवन एउटा यो भवन चाहिँ भवन मात्रै हो, मण्डली तपाईँ र म हो। हालेलुया। चर्च चाहिँ तपाईँ र म। अभिषेक यो भवनमा होइन, अभिषेक तपाईँ र मबाट यो भवनमा बहन्छ। हाले जसले टेक्छ पाइला त्यहाँ त्यो निको हुनुपर्छ अब। हालेलुया। दिदीबहिनीहरू प्रार्थना सुरु गर्नुहोस् आफ्नो आफ्नो मण्डलीमा गएर। एक हप्ता एउटा दिन छुट्याउनुहोस्, मण्डली भवनमा भेलाएर कतिजना गर्दै हुनुहुन्छ होला है, गर्दै हुनुहुन्छ होला, कतिजना गर्नुभएको छैन, दुईजना किन नहोस्, तिनजना किन नहोस्, प्रार्थना सुरु गर्नुहोस्।
प्रभु, अब अभिषेक हाम्रो मण्डलीमा बहनुपर्छ। कोही नयाँ मान्छे भित्र छिर्छ भने जाँदाखेरि येशूलाई लिएर जानुपर्छ। हालेलुया। येशूलाई भेटेर जानुपर्छ। हालेलुया। रित्तै जानु पठाउनु है। जो नयाँ आउनुहुन्छ नि, अब म हाम्रो चर्चमा जहिले पनि ग्रहण गर्ने व्यक्तिहरूलाई प्रभुले ल्याउनुहुन्छ। मेरो प्रार्थना, मेरो आँसु त्यही हो। प्रभुलाई भन्छु, प्रभु कुनै मानिस रित्तो जानुहुन्न, किनभने यो संसारमा तपाईँको राज्य आइसकेको छ। अब मण्डली त्यो अभिषेकमा बहनु आवश्यक छ। हामी धेरै रोयौँ प्रियहरू, हामी धेरै तडप्यौँ, धेरै बिरामी भयौँ। अब हामी निको हुने होइन, निको बनाउने मानिसहरू। हालेलुया। दिदीबहिनीहरू, यो जागृतिलाई समाउनुहोस्। हामी त्यो ठाउँमा जानेछौँ, अरू ठाउँमा हिँड्दै प्रभुको सेवा गर्नेछौँ। आगो यहाँ बल्नेछ, तपाईँको घरमा आगो बल्नेछ, परमेश्वरको अभिषेक जागृति बल्नेछ। तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हामी शक्तिशाली पुस्ताहरू खडा गर्नेछौँ। परमेश्वरले हामीलाई पठाउनु भएको छ। अब यो चाहिँ हामी मल्टिप्लाई हुनुपर्छ, बढ्दै जाने। हालेलुया। एउटा भजन, बढ्दै बढ्दै जा, पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जा। अहिले के भएको छ भने मण्डलीमा घट्दै घट्दै जा, अघि नबढ, क्रुसको झन्डा यहाँ च्यापेर पछि हट्दै जाउँ भएको छ कि? हामी चाहिँ हुँदैनौँ। पास्टर आलोकलाई, हाम्रो पास्टर बालाई हामी फोन गरेर सोध्छौँ। हामीले सोध्दै गर्दाखेरि नि गवाही सुन्नुपर्छ हामीले। हामी उभिनुपर्छ। हाम्रो दिदीबहिनीहरूमा जागृति आएको छ। ओ त्यो ठाउँमा म उभिन पनि सकिरहेको छैन। त्यो अभिषेक, त्यो अभिषेक यति शक्तिशाली बढिरहेको छ। त्यो अभिषेक लिनुहोस् प्रियहरू। परमेश्वरले यी दिनहरूमा आश्चर्य काम अब मानिसहरूले देख्नुपर्छ। धेरै पटक येशूको बारेमा मानिसहरूले सुसमाचार सुन्यो, अब येशूलाई देख्नुपर्छ। हालेलुया। तपाईँलाई हेर्दै गर्दाखेरि तपाईँ होइन, येशूलाई देख्नुपर्छ अब। हालेलुया। अब हाम्रो जीवनको सबै बन्धन तोडिसकेको छ, श्राप पनि तोडिसकेको छ, पुर्खौली सबै कुरा तोडिएको छैन, तोडिसकेको छ। अब एउटै कुरा बाँकी छ, के हो भन्दाखेरि अब अभिषेक। हालेलुया। अब यो पछिल्लो सेसनमा पनि हामी त्यो विषयमा प्रार्थना गर्नेछौँ। त्यही कारणले गर्दाखेरि अब सबैले मसँग भन्नुहोस् त, यो समय परमेश्वरको समय हो।
यो समय परमेश्वरको समय यो समय मेरो समय हो।
यो समय मेरो समय हो। हाम्रो समय हो।
हाम्रो समय हो।
यो समय छुटकारा हुने समय हो।
यो समय छुटकारा हुने यो समय छुटकारा गराउने यो समय अभिषेकमा भरिने यो समय
यो समय छुटकारा गराउने समय हो। यो समय अभिषेकमा भरिने समय हो। यो समय आगोले भरिने समय हो। यो समय मैले जित्ने समय हो।
यो समय मैले जित्ने समय यो समय
यो समय शक्तिशाली समय हो। यो समय अगमबाणी बोल्ने समय हो। यो समय पवित्र आत्माले भरिने समय हो। यो समय मुर्दाहरू बौरिने समय हो। यो समय डोकेटीहरू सुध्रिने समय हो। यो समय हस्पिटलको बेडहरू खाली हुनुपर्छ।
हालेलुया।
त्यो बालकले, त्यो ठिटो 24 वर्षको भयो, 12 वर्ष प्रार्थना गरेछ त्यो जागृतिको लागि। एक दिन एउटा सानो सभामा उसलाई वचन बोल्न पठाइयो। सानो मानिसहरू, सानो समूह, सानो कोठा। जब ऊ उभिएर वचन प्रचार गर्न थाल्यो, मानिसहरू भरै भराउन थाल्यो। हालेलुया। सडकमा हिँड्दै गरेको मानिसहरू गुहागर हुन थाल्यो, म पापी हो, म पापी हो भनेर रुन थाल्यो। सबै मानिसहरू छक्क परे। मानिसहरू सबै पवित्र आत्माले बाटोमा पसलमा बस्ने मानिसहरू सामान हातमा लिएर रुन थाल्यो। अभिषेक यसरी फैलियो, त्यो चाहिँ जागृतिको रूपमा। हालेलुया। हस्पिटलमा पुग्यो, बिरामीहरू मानिसहरू हस्पिटलमा गएर प्रार्थना गर्न थाल्यो। त्यो सेवा कहिले रोकिएन, नन स्टप त्यो सेवा चलिरह्यो, चलिरह्यो, चलिरह्यो। 6 महिनासम्म त्यो सेवा चल्यो। ओ कैदीहरू जेलमा रित्तिन थाले, पुलिसहरू पनि काम छैन, हत्याराहरू आउने छोड्यो, अब सबै अपराधहरू त बन्द हुन थाल्यो। पुलिसहरूले कहाँ अनि गस्ती जाँदै गर्दाखेरि जहाँ पनि जान्छ भजन गाएको सुन्छ। अनि उनी भन्छ कस्तो मिठो भजन, अनि ढोकाबाट छिर्छ, अभिषेकले भरिन्छ, पश्चाताप गर्छ, येशूलाई विश्वास गर्छ। ओ परमप्रभुले त्यो रीत अब नेपालमा ल्याउँदै हुनुहुन्छ। 500 रुपियाँ घरबाट 500 रुपियाँ खल्तीमा बोकेर म काठमाडौँ हिँडेँ बाइबल कलेज पढ्न। काठमाडौँमा कोही पनि थिएन, तर येशू हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
खोजेँ मेन पावर अफिसमा कुचो बढाउनलाई चिया पकाएर दिने, जुठो गिलास माझ्ने काम गरेर म बाइबल कलेज पढेँ। बाइबल कलेजबाट निस्किँदै गर्दाखेरि प्रभु मसँग बोल्नुभयो, भन्नुभयो, छोरा तैँले मेरो सेवा गर्नुपर्छ। हालेलुया। 6 जना ड्रग एडिक्टलाई मैले आफूले राखेँ कोठामा। मैले भने परमेश्वरले प्रेम गर्नुहुन्छ, तिमीहरूको जीवन बदल्नु। 2 जना अहिले सेवकाईमा छ। हालेलुया।
हालेलुया।
मेरो जीवन प्रभुले अहिले दिए। कतिजनाको जीवन अब प्रभुले माग्दै हुनुहुन्छ। छोरीहरू कति अस्ट्रेलिया युरोप जाने कि स्वर्गको लागि धन जम्मा गर्ने? त्यसको लागि झोला बोकेर हिँड्नु पर्दैन। तपाईँ जहाँ छ त्यहीँबाट अभिषेक हुनुहुन्छ। चार्ल्स फिनीले प्रचार गरेन, न त शून्य गरेर प्रार्थना गर्यो, अभिषेकलाई बोकेर हिँड्यो के, अभिषेकलाई काम गर्यो त्यहाँ। हालेलुया। यो पुस्ता दिदीबहिनी तपाईँलाई हामी अभिषेकलाई क्यारी गरेर मात्रै हिँड्यो भने प्रभुले काम गर्नुहुन्छ। प्रभुले यस्तो पुस्तालाई खोज्दै हुनुहुन्छ। गर्दाखेरि यो सोच्नुहोस्, तपाईँ हिजोको मान्छे होइन, अब नयाँ हुनुभएको छ। हालेलुया। आज अभिषेक। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, तयार हुनुहुन्छ? तयार हुनुहुन्छ?
तयार छौँ।
प्रभुले अचम्मको काम गर्न सक्नुहुन्छ। मैले मेरो जीवनमा नि, मैले 5 वर्ष मेरो फ्यामिलीको लागि प्रार्थना गरेँ, 5 वर्ष उपवास बसेर। म बुवा गाउँमा मासु काट्थ्यो, लिन जानुहुन्थ्यो, त्यता टिल्लो परेर बाटोमै सुत्दिने, मासु छोडेर कुकुरले खाइदिने। मम्मी फायर भएर बसेछ घरमा, त्यो आउला यहाँ घरमा, अब जहाँ तेरो बाउलाई बोलाएर लिएर चाहिँ यहाँ बोकेर पनि जसरी ल्याएछ त्यसलाई मैले जानेको छु। अब भयो बर्बाद। 9 क्लास पढ्दा 10 क्लास पढ्दा यति साह्रो म सङ्घर्ष गरेँ नि त्यो कुराहरू। अनि मैले के सोध्थेँ भने जुन येशूलाई मैले चिनेँ नि, मेरो परिवारले चिन्नुपर्छ। जुन स्वर्गको ढोकालाई, स्वर्गको राज्यलाई मैले पक्रिएँ, मेरो परिवारको लागि मैले प्रार्थना गर्छु। म रोएर प्रार्थना गर्दै गर्दा प्रिय बाबाले, म धनगढीमा सेवकाई गर्थेँ, धनगढी सुदूरपश्चिमाञ्चल, एउटा रेडियो स्टेसनमा एफएममा रेडियो प्रोग्राम चलाउँथेँ। 12,000 मलाई दिन्थ्यो, एरेना स्पोन्सर गर्थ्यो। मैले चाहिँ सेकुलर प्रोग्राम चलाएर म सेवकाई गर्थेँ। हेर्नुहोस् के भयो भन्दाखेरि 6 महिना भएको थियो, मण्डली स्थापना भयो। त्यति बेला म एउटा संस्थाबाट सेवा गर्थेँ। अनि बाबाले कल गरेर के भन्नुभयो भन्दाखेरि तेरो मम्मी साह्रै बिरामी छ, पोखरा हो। नाइट गाडीमा चढेर आएँ। प्रिय, मैले जीवनमा मम्मीलाई यति साह्रो दुःख दिएको छु, रुवाएको छु नि। आमा बुवाको माया, फेरि आमाको माया बाबाको भन्दा अलिक गहिरो नै हुँदो रहेछ। अनि बाबाले पनि गर्नुहुन्छ, नगर्ने होइन, तर बाबाको चाहिँ मन भाँचिसकेको थियो। म बिग्रिएर के साह्रै मैले दुःख दिएँ नि त, साह्रै। अब इन्डियन आर्मीमा भर्ती भएको मान्छे गोटी खाएर सुतेर बस्दिएर कस्तो हुन्छ? बाबाले पैसा तिरेर अब के हुन्छ, नाम निकालेको, अब कति दौड त अलिअलि फुटबल त खेल्ने, कस्तो हुन्छ, मन टुट्दैन बाउको? पैसा गयो, भर्ती भएको नाम आएछ, म छोरा खै भन्दा छैन, छोरा त कता हो कता, लाने बेला भइसक्यो छैन। अब उठ्दाखेरि छोरा अब फेल भयो जस्तो, अब बेहोसै छ नि। अब त्यस्तो मान्छेले के गर्ने, अब देख्यो भने त यो फेल भनिहाल्छ फेरि, होइन होइन। अनि बाउले अब मन टुट्दैन त, टुक्कै रोएर त मेरो लागि मरिस् भनेर हिँडेको हो क्या त्यो दिनदेखि बाबा। बोल्न त बोल्ने, तर त्यति माया नगर्ने, तर आमाले चाहिँ औधी माया गर्नुहुन्थ्यो। अनि मैले के सोचेको थिएँ भन्दा जुन दिन मैले प्रभुलाई विश्वास गरेँ नि, त्यो दिन एउटा यस्तो घटना घट्यो प्रिय। त्यो विश्वास गरेको दिनको बिहान नि म रुँदा रुँदै सुतेछु कि भने नि तपाईँहरूलाई, म रोएर गोडान गरेँ अनि रुँदा रुँदै निदाएको छु। यति मिठो निन्द्रा लाग्यो त्यो रात, जिन्दगीमा कुनै पनि ड्रगले मलाई त्यति मिठो निन्द्रा दिएको थिएन। हालेलुया।
हालेलुया।
बिहान उठेँ काँडा निकालेको जस्तो भयो, हलुका। बिहान उठ्ने बित्तिकै एक चिलिम गाँजा त बनाएर पड्काउनु पर्ने थियो, खान मन लागेन। तल बहिनी पढिरहेको थियो, भाइ पढिरहेको थियो। अनि सुने, अनि किन किन मेरो मनमा त्यो विचार कहाँबाट आयो, म अझै पनि छक्क पर्छु। के सोचेँ भन्दाखेरि मेरो बाबा आमाले हाम्रो लागि कति दुःख गर्नुभएको छ। 4-5 बजे रक्सी खायो, टुन्न भयो, अलि जिउ तात्तियो, अनि दाउरा घाँस हँसिया बोकेर नाम्लो बोकेर घाँस काट्न जाने हो बारीमा। 8 बजेतिर घाँसको भारी ल्याएर फाल्ने, अनि घरमा आउने, आगो सल्काउने, खाना बनाउने, भाइ बहिनीलाई खुवाउने, स्कुल पठाउने, उहाँहरूको दिनचर्या त्यस्तो थियो। मैले के सोचेँ भन्दाखेरि बाबा मम्मी त घाँस काट्न निस्किनु भयो, अब आज चाहिँ किन किन तल झर्नु मन लाग्यो, तल झरेँ, बहिनी पढिरहेको थियो, भाइ त अलिक बुझ्ने नै थियो, ठुलो नै थियो बाबु चाहिँ, कान्छा भाइ। अनि मैले के मनमा कस्तो मुखबाट निस्क्यो नि, कान्छा मलाई भात पकाउन सिकाउँछस् भने। कान्छा छक्क परेर योले आज फेरि खाएर मलाई साइको भन्थ्यो सबैले, फेरि खाएछ दाइले भन्ने सोच्यो होला, साइको साइको त्यो बोल्थेँ। मैले साँच्चै भनेको सिकाउँछस् भने, ए म भ्याउँदिनँ भने, ए मलाई देख्नु भने, भन न भन है मलाई सिकाउ।
पहिला आगो सल्काउ भन्यो। अब हेर्नुहोस्, अब भित्र गएर हेरेको खरानी खरानी चुलो है, अब त्यो अँध्यारो अँध्यारो छ। त्यतिखेर त लाइट पनि पुग्दैन, टुकी बाल्नु पर्थ्यो। अनि काँचो सलाई कहाँ छ, के छ, त्यो सलाई कोर्दाखेरि नि हात पोल्दो रहेछ। हेर्नुहोस्, जहिले लाइटरले गाँजा सल्काउने बानी भएको घरमा सलाई छ, भएन। हेर्नुहोस्, आफ्नै लाइटर निकालेर सल्काएँ होइन। अब हेर्नुहोस्, अनि दाउरा कसरी बाल्ने, भाइले बाहिरबाट भने त्यहाँ मट्टीतेल अलिकति दाउरा जोडा, मट्टीतेल खनाऊ, अनि प्लास्टिक छ चाउचाउको, त्यो प्लास्टिक बालेर त्यो आगो सल्काऊ। अनि मट्टीतेल हालेँ, अनि के अरे चाउचाउको प्लास्टिक पहिले चाहिँ अनि सर हालेको त धप्पै पोल्दो रहेछ, हातै छोयो। अनि बेसी त्यो चाउचाउको त सर आउँदो रहेछ। बाफले त एकचोटि यहाँ पो टाँसियो, यसरी झड्काले गर्दा छालै उकियो होइन। मैले सोचेँ मेरो आमाले कति छाला उक्काउनु भयो मलाई खुवाउनको लागि, मलाई पाल्नको लागि। तर म भने आफ्नो छाला घोचेर के भने छाला छेडेर हिँड्ने मान्छे, डक्टर भएर हेर्नु त सुइया है। अनि गाह्रो हुँदै रहेछ आगो सल्काउन, धुवाका पिरो भच्छा सल्काएन। पछि बल्ल बल्ल आगो बल्यो। अब खाना, अब भात त अब कति ग्लास हाल्ने के हो कसो हो, भाइलाई सोधेँ, यति ग्लास हाल, पानी यसरी पानी हाल, पखाला यसरी फाल, यति यति अड्काल, उसले सबै सिकायो मलाई। अब त्यति मैले देखेको त हो, तर त्यति ज्ञान थिएन, सबै गाजर र गोटीले सकाएको हेरेँ त्यस्तो। अनि राखेँ बसाले भात पाक्न भनेर आगो बोक्छु, गाह्रो हुँदो रहेछ प्रियहरू, जीवनमा पहिलो अनुभव थियो। अनि भाइले के भन्यो भने विचार गर है, त्यो चलाउ, त्यो ओथिएपछि त्यसलाई छोप्नुपर्छ, आगो निकाल्नुपर्छ, नत्र त्यो डढ्छ, अन्त काँचो हुन्छ। ए यस्तो पनि हुँदो रहेछ भात पकाउँदाखेरि है, विचार गर्नुपर्ने रहेछ, रुङ्नु पर्ने रहेछ, त्यो पनि थाहा थिएन। भात त पाक्यो, कान्छाले आएर हेऱ्यो, पाकेछ, उता राखिदियो भनेर गयो। अब तरकारी बेला बनाउने, अब गाउँघरको त अब के दाल साल होइन, अब त्यतिखेर अब आलु काट्यो, प्याज काट्यो, अनि गुन्द्रुक निकालेर अलिकति मुसीले मुछिदियो, ल अब यसलाई पकाऊ, पहिला पकाऊ, के हाल्यो, पहिला तेल हाल्यो, तेल कति हाल्ने, यति हाल्यो, तेल हाल्यो, त्यो अलिकति उठेपछि त्यो मेथी हाल्नु, के हाल्नु, हाल्यो भनेर नगर्ने मान्छे कि कान्छा फेरि त्यस्तो। मैले काम होमवर्कै नभने मेरो होमवर्क छ भनेर किताब लिएर बस्दैन फेरि त्यस्तो। तैँले पकाएको होइन, दाइले पकाएको। मम्मी चुचुक्क बस्नुभयो, आँखाबाट बरल आँसु निकाल्नु भयो। त्यो बिहान मैले मम्मीको आँखामा मैले ड्रग खाएर दुःख दिएको आँसु थिएन, मैले मम्मीलाई दिएको खुसीको आँसु थियो। हालेलुया! मैले एउटा प्रभुलाई विश्वास गरेर भात पकाएर मम्मीको आँखामा खुसीको आँसु आयो भने, मैले झन् राम्रो जीवन दिएँ भने त उहाँ कति खुसी हुनुहुन्छ। हालेलुया! खुसी दिने बाटो त यो पो रहेछ त, जुन प्रभुलाई मैले विश्वास गरे पछाडि उहाँले त खुसी पनि दिनुहुँदो रहेछ। हालेलुया! खानै मन लागेन चुरो, अब म त सुध्रिने अब। हालेलुया! माथि गएँ, बाइबल पढेछु, बाइबल जति पढेँ त्यति मजा लाग्यो। भात खान आइज भन्दाखेरि मलाई बाइबल मिठो लाग्न थाल्यो। हालेलुया! गोठाला गएँ, भैँसी पुगाएर छुटु गोठाला गएँ, गाई बस्तु चोरमा बसेको छु, बाइबल पढ्न थालेछ। उहाँ पारीबाट मान्छेले ए भैँसीले त के अरे मकै खायो भन्छ, म हेर्दा हेर्दा उहाँ पुगिसकेको छ, म डुबेछु बाइबलभित्र। हालेलुया! वचनले भन्छ, उहाँको वचन चट्टानको महभन्दा पनि मिठो छ। मेरो हृदय निको पार्यो। अनि मैले भने यो वचनले त मेरो परिवार पनि निको हुनुपर्छ। मेरो मम्मीले त्यत्तिकै रक्सी खानुहुन्न, मेरो बाबाले त्यत्तिकै रक्सी खानुहुन्न, पिर चिन्ता होला नि त, मैले दिएको पीडा होला, मेरो छोरा सुध्रिएन, बिग्रियो, सबैको काम लाग्ने भयो, यो छोरा खत्तम भयो, त्यो पिरले खाएको होला। प्रभु अब म सुध्रेँ, मेरो मम्मीले तपाईँ सुधार्ने परमेश्वरलाई चिन्नुपर्छ है भनेर मैले प्रार्थना गर्दै गर्दा बाबाले त्यो कुरा गर्नुभयो। प्रियहरू, म गएँ पोखरा, रातभरि मलाई अशान्ति भयो मनमा, किनकि भित्र मनमा एक प्रकारको प्रश्नहरू आयो, मनमा एक प्रकारको विश्वासलाई निर्माण गर्नुपर्ने कुराहरू मनमा आवाज आयो। मैले भने म विश्वास गर्छु। फेरि मनमा मान्छेको मन त हो, के के सोचाइ आउँछ नि त है, के पो हुन्छ कि, के पो भएको कि, के पो भएको, अनेक विचारहरू पनि आयो। तर मैले भने हट हुँदैन, येशूको नाममा मेरो प्रभुलाई मेरो मम्मी र बाबाले चिन्नै पर्छ भनेर मैले घोषणा गरेँ। हस्पिटल पुग्दाखेरि प्राइभेट हस्पिटल थियो, बाबा गेटमा लिन आउनुभयो, म झरेँ। अनि बाबाले आऊ आऊ बाबु भनेर लिएर जाँदै गर्दाखेरि ठ्याक्कै त्यो अफिस के अरे डक्टरको त्यो त्यतिखेर डक्टर त्यही रहेछ। अनि उहाँले यसो बाबाले देख्ने बित्तिकै ए भित्र आउनुहोस् त, तपाईँको छोरा हो, मैले भनेको थिएँ उहाँ हो। ए तपाईँ बाबा एकछिन बाहिर बस्नुहोस् दाइ, तपाईँ बाहिर बसिदिनुहोस्, छोरासँग मेरो कुरा छ। अनि मलाई भित्र राख्नुभयो, क्लोज गर्नु त भन्नुभयो। भित्र बसी उहाँले फाइल निकाल्नु भयो। मेरो 5 वर्षको प्रार्थना के थियो भने मेरो मम्मी चाहिँ प्रभुमा बाँच्नुपर्छ भन्ने। फाइल निकालेर रिपोर्टले देखाउनु भयो। रिपोर्टमा उहाँले के भन्नुभयो भन्दाखेरि, तपाईँ अलिकति पढेको जस्तो यो कुरा म तपाईँको बाबासँग अहिले गर्न सक्दिनँ, तपाईँले नै अब मिलाएर भन्नुहोला, तर यो चाहिँ तपाईँले रिसिभ गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। ट्रुथ चाहिँ यो सत्यता यही हो कि तपाईँको दुईवटा मम्मीको दुईवटा किडनी फेल भएको छ, कलेजो सबै फुटेको छ, अल्कोहल बढी भएर कलेजो फुटेको छ, अब तपाईँको मम्मी बाँच्ने अवस्थामा। मेरो प्रार्थना के थियो? मेरो मम्मी प्रभुमा बाँच्नुपर्छ। रिपोर्टले के भन्दै थियो? तिम्रो मम्मी अब मर्दैछ। यदि तपाईँ मेरो ठाउँमा हुनुभएको भए कुन कुरालाई विश्वास गर्नुहुन्थ्यो? विश्वास त देखिने कुरामा आउँछ नि त, जीवन दिने कुरा त देखिँदैन, बाइबलले भनेको मात्रै हो। तर रिपोर्टले के भन्छ? किडनी छैन दुइटै, लिभर अब त्यो कलेजो फुटेको छ, बाँच्दैन भन्छ। परिस्थिति जीवनमा यस्तो आउँछ प्रियहरू। तर त्यति बेला मैले जे कुराको प्रार्थना गरेको थिएँ त्यसको उल्टो मैले त्यहाँ देख्दै थिएँ। रिपोर्टले हातमा उहाँले के भन्नुभयो, अब हस्पिटल, वीर हस्पिटल लिएर जानु काठमाडौँमा। उहाँ बाध्यसम्म त भरे कतिखेर के हुन्छ थाहा छैन, तर एउटा अप्सन के छ भन्दाखेरि काठमाडौँमा लगेर केही तपाईँले मम्मीलाई एकछिन केही दिनको लागि हस्पिटलमा राख्नुभयो भने केही दिनको लागि उहाँलाई बचाउन सकिन्छ, त्यति मात्रै हो। नत्र भए अप्सन केही पछि नो मोर, उहाँलाई केही पनि गर्न सकिन्न भनेर भन्नुभयो। मम्मीलाई अब त्यो फाइल बोकेँ, बाबा त्यहाँ उभिराख्नु भयो, बाबाले लिएर गएँ। अनि जाँदै गर्दाखेरि जब ढोकामा पुगेँ, ढोका उघारिएको थियो। एकजना महिला चाहिँ हाडा छाला भएर छेउतिर यसरी एउटै बेडमा यसरी छेउतिर ढोकातिर फर्केर सुतिरहेको थियो। आँखाबाट मैले आँखामै आँखा गएँ कि आँखाबाट तप आँसु चुहिरहेको थियो। किनभने मास्क चाहिँ त्यो के अरे लगाएको थियो, अक्सिजन सबै ए के भन्छ त्यो स्लाइन होइन, स्लाइन चढाएको सबै थियो, के के टाँसेको है। अनि यसरी चेपेर ढोकातिर हेरेर आँखाबाट आँसु चाहिँ चलिरहेको थियो। अनि गएँ, अनि मम्मी कहाँ छ भन्दाखेरि बाबाले के भन्नु, मम्मी भनेर देखाउनु भयो। म झसङ्गै भएँ, हाँडा छाला मात्रै। मम्मी त मोटो हुने थियो, म त्यो धनगढी जाँदाखेरि त हृष्टपुष्ट हुनुहुन्थ्यो। मैले मम्मीलाई पनि चिन्न सकिनँ प्रियहरू। जब म मम्मीको नजिक गएँ, उहाँले मलाई हेर्नुभयो, मेरो हात समाउनु भयो, चप्प समाउनु भयो, जुन बेसी आँसु झार्नुभयो। सासै सासमा उहाँले के भन्नुभयो भन्दाखेरि, बाबु अब म मर्दैछु, बहिनीलाई तिमीले राम्रोसँग हेर्नु है। कस्तो भयो तपाईँहरूको मनमा त्यो हृदय त्यो कस्तो छ मलाई थाहा छैन, तर म परमेश्वरमा विश्वासमा उभिने छोरा हो, म परमेश्वरको सेवा गर्ने छोरा हो। तर त्यतिखेर मेरो मन चस्स दुख्यो। मैले के भन्दै थिएँ मनमा, प्रभु भन्ने बाहेक मसँग अरू केही पनि थिएन। मैले मम्मीलाई के भने, मम्मी नआत्तिनुहोस्, प्रभु हुनुहुन्छ, प्रभुले निको पार्नुहुन्छ, केही हुँदैन तपाईँलाई भन्नु बाहेक मसँग अरू केही पनि थिएन। जुन कुरा भन्नुपर्ने थियो मैले त्यति भनेँ। तर मेरो मनभित्र थुप्रै भनाइहरू थियो, थुप्रै प्रश्नहरू थियो। बाबालाई, बाबा एकछिन बस्नु त, म वासरुम गएर आउँछु, उताबाट आएको मुख धोएर आउँछु। गएँ वासरुममा, चुप्पो लगाएँ। मेरो हृदयबाट प्रार्थना निस्किनुभन्दा पनि मेरो आँखाबाट चाहिँ प्रार्थनाहरू निस्क्यो। यति बेसी आँसु झऱ्यो, प्रत्येक आँसुको थोपामा नि प्रार्थना थियो। मैले मेरो आँसुले के भन्दै थिएँ, मेरो मम्मी बाँच्नुपर्छ, मैले यत्रो वर्ष तपाईँको सेवा गरेँ प्रभु, मेरो मम्मी मऱ्यो भने पनि तपाईँलाई विश्वास गरेर मर्नुपर्छ। हालेलुया। तर मनमा एउटा आवाज आयो, छोरा के तिमी विश्वास गर्छौ? डाक्टरको रिपोर्ट मैले हेरेर आएको थिएँ, मम्मीको अवस्था हेरेर आएको थिएँ, परिस्थितिले भन्दै थियो हुँदैन। तर भित्र मनमा एउटा आवाज थियो, हुन्छ हुन्छ। अनि मैले के भने त्यो मनको आवाजलाई सुनेर, ज्यू प्रभु म विश्वास गर्छु। अब धेरै बेर त बस्नु भएन, उथल पुथल भएको छ, आँधीबेरीको आएको छ मनमा है, अब गएर सम्झाउनु पर्नेछ। मुखसुख भएँ, आज पुछेँ, मुखसुख भएँ, गएँ गएर बसेँ फेरि मम्मीको छेउमा बसेँ। अब काठमाडौँ जानुपर्छ, बा थुप्रै राखिसक्नु भएको रहेछ, अब त्यो लास्ट स्टेजमा भएर अब केही उपाय नभएपछि नै लैजानु भनेको रहेछ। अनि पैसाहरू पनि सकिसकेको। बाबाले के भन्नु, हामीसँग पैसा छैन बाबा, बाबु 5000 छ यो राख, म घरमा गएर ऋण खोजेर लिएर आउँछु, तिमी मम्मीलाई काठमाडौँ लिएर जाऊ। मसँग पनि 4000 रुपियाँ पनि थिएन। हामी भनेको नि हाम्रो घर परिवार रक्सीले धेरै खत्तम बनाएको, ड्रगले खत्तम बनाएको, केही थिएन धन सम्पत्ति, सबै खेतबारी सबै इन्डिया लाउरे भन्ने मात्रै सबै गइसकेको, दुष्टले खाइसकेको। बाबा जानुभयो, म र मम्मी मात्रै बाँकी थियौँ। मैले मम्मीको हात समातेँ, मैले भने मम्मी हिँड्नुहोस् काठमाडौँ जाउँ। मम्मीले के भन्नुभयो, होइन मलाई घर लैजाऊ, मलाई किन खर्च गर्छौ भन्नुभयो। मैले भने होइन काठमाडौँ जा लैजा भन्नुभएको छ डक्टरले, काठमाडौँ जानुपर्छ। मम्मीलाई काठमाडौँ लिएर गएँ। पोखरादेखि काठमाडौँसम्मको यात्रा, बिच बाटोमा मेरो मनमा थुप्रै विश्वासको आँधीहुरी सामना गरेँ मैले, आत्मिक युद्धहरू लडेँ, भावनाहरूसँग लडेँ, परिस्थितिहरूसँग लडेँ, विगतहरूसँग लडेँ, भविष्यको कति कुराहरू मैले प्रार्थना गरेँ, प्रभु यो हुनुपर्छ है भनेको कुराहरू मैले भन्दै गर्दाखेरि मेरो प्रार्थनाहरू फेल भइरहेको कुराहरू मैले देख्दै थिएँ। काठमाडौँ पुग्यो, वीर हस्पिटलमा, सरकारी हस्पिटल, भिडभाड त्यस्तै है, कहिले हस्पिटलमा म त्यति नजाने मान्छे हो। मम्मीलाई एउटा बेन्चमा, सानो बेन्चमा सुताएर राखेको, नर्सहरू आएर छैन, इमर्जेन्सी रुमको सबै बेड स्पेस छैन, सबै प्याक छ, अर्कै हस्पिटल लैजानु भन्छ। अब डक्टरले त्यो लेखेर दिएको छ यही हस्पिटलमा राख्नु भनेर। म दोधारमा परेँ, बेन्चमा बसेँ। प्रभु बाहेक मेरो जीवनमा त्यति बेला कोही थिएन प्रियहरू, कसलाई सोध्ने कसलाई सोध्ने। मसँग परमेश्वरको वचन भन्दा अरू केही थिएन। न त मैले येशूलाई देखेको थिएँ त्यति बेला, न मैले येशूको हातलाई देखेको थिएँ। मात्र त्यति बेला मसँग एउटै कुरा थियो, विश्वास। जब जब जीवनमा गाह्रो परिस्थिति आउँछ प्रियहरू, त्यति बेला तपाईँ र मलाई साथ दिने के कोही पनि हुँदैन। यदि तपाईँमा र ममा त्यो विश्वास पनि छैन भने प्रभुले पनि काम गर्न सक्नुहुन्न। तर त्यो विश्वासलाई यदि तपाईँ र मैले थाम्छौँ भने प्रभुले हामीलाई डबल दिनुहुने रहेछ। मैले यति प्रार्थना गरेँ, प्रभु बेड जुटाइदिनुहोस्। एकजना नर्स आएर के भन्नुभयो, ल तपाईँको बिरामीलाई भित्र लानुहोस्। 3.5 घन्टा सलाइन हातमा राखेर मम्मीलाई बेन्चमा सुताएको छु। हात गल्यो, तर मेरो प्रार्थना कहिले पनि गलेन। परिस्थितिहरू गाह्रो थियो, तर म भित्रको विश्वास चाहिँ बलियो थियो। भित्र लगेँ, बेडमा राखियो, के के रिपोर्ट देखाउनु भने के के, घरि यता दौडाएको छ, घरि उता दौडाएको छ, खाना खाएको छैन, मनमा ठुलो आँधीहुरी चलिरहेको छ है, आत्मिक युद्ध लडिरहेको छु, मनस्थिति परिस्थितिसँग लडिरहेको छु, घरि मनले के भन्छ घरि के भन्छ, युद्ध धेरै थियो। तर पनि म भित्रको विश्वासले मलाई थामेर राख्यो। बेलुका भयो, खाना खानै मन छैन। यस्तो त्यो हुन्छ नि, यति घृणित कुरा, थोरै कुरा हो जस्तो व्यवहार गर्यो। मैले के यसो हेर्दाखेरि ब्लड त सफा छ, त्यो शरीरमा जब त्यो कलेजोहरू हुन्छ अनि त्यो फ्रेस ब्लड बग्दो रहेछ। बग्दै गर्दाखेरि चाहिँ त्यो गन्ध पनि त फ्रेस ब्लड के, आलो रगत, कुनै पनि सफा रगत, शुद्ध रगत। त्यसपछि मैले के भने, नर्स सिस्टर प्लिज म सफा गर्छु, तपाईँहरू जानुहोस्। उहाँले हेर्नुभयो, कहाँ सफा गर्छ तपाईँले, डिस्टर्ब नगर्नु न, हामीलाई काम गर्न दिनुहोस्। रिसाएन, सरकारी हस्पिटलको नर्सहरू त हो होइन। अनि मैले भने होइन प्लिज मेरो मम्मी हो, म सफा गर्छु, तपाईँहरू जानुहोस्। ल ल ल गर्नु, जेसो गर्नु, सफा गर्नु चाहिँ अहिले आउँछ हामी हेर्न भन्नुभयो। ठिकै छ जानुहोस्। मैले ग्लोभ्सहरू लगाएँ, बाल्टी त्यो सानो बकेट बेडमा, अनि मम्मी सुतिराख्नु भएको थियो, मम्मीलाई बिस्तारै सारे खाल्टो परेको थियो, यत्रो यत्रो चोक्टा चोक्टा रगत जमिसकेको थियो। सारे बकेट तल राखेँ, सारे झक्लक झक्लक रगत त्यहाँ खस्थ्यो। अनि फेरि मम्मीलाई राखेर बकेट उठाएर टोइलेटमा गयो, पखाल्यो, फाल्यो, पखालेर आएर हेर्दाखेरि त्यति नै ब्लड हुन्थ्यो। फेरि सारे यति फेरि सोरेँ, सबै सोरेर हालेँ। दुईपल्ट मैले लगेँ, तेस्रोपल्ट भरेर जाँदाखेरि चुको लगाएको थिएँ, फाल्दै गर्दाखेरि चुम्चुम्म भएको शरीरमा त्यो झिमझिम झिमझिम के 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 आयो, अँध्यारो भयो, मैले केही पनि थाहा पाइनँ। एकछिनपछि त बाहिर हल्ला सुन्छु, आँखा खोलेको त म त लडिरहेको रहेछु त्यहाँभित्र। उठ्न खोज्छु, उठ्न सक्दिनँ।
शरीर त निदा, खुट्टा निदाउँदा, हात खुट्टा त्यो धेरै बसेर निदाउँदा कस्तो हुन्छ, झमझम त्यस्तै भयो शरीरभरि। अनि म त ला, म त फेन्ट भएछु, अब म कसरी उठ्ने? हात चलाउनु खोज्छु, हात चल्दैन, आवाज सेन्स सबै आइसक्यो। म फेन्ट भएको भन्ने मलाई थाहा भइसक्यो, तर उठ्न खोज्छु, उठ्न सक्दैन। एकछिनपछि प्रभुलाई प्रभु, प्रभु येशू, मलाई शक्ति दिनुहोस्। बिस्तारै भित्ता समातेर उठ्यो, कसैले ढोका नक गरेर खोलिदिनु हुन्थ्यो, कसले खोल्ने अब होइन, भित्रबाट लक छ, अब आफू उठ्न सकेको छैन। प्रभुसँग बल मागेँ, प्रार्थना गरेँ, प्रभु मलाई शक्ति दिनु। बल्ल बल्ल भित्ता समय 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 उठ्यो। बकेट लिएँ, फेरि गएँ, ब्लड त्यति नै थियो। चौथो पटक फेरि पनि त्यतिखेर छोड्नु भएन, फेरि प्रार्थना गर्दै रुँदै प्रभुसँग भने, प्रभु अब ब्लड बग्ने छैन, येशूको नाउँमा। सारेर फालेर आएँ। त्यसपछि अलिक कम भएको रहेछ। अनि कपडाहरू त्यो बेडसिटहरू सबै चेन्ज गरेँ। अनि प्रार्थनामा बसेँ। राति थियो, कोही पनि थिएन। अचानक के भयो भन्दाखेरि मम्मी बसिराख्नु भएको थियो, सुतिराख्नु भएको थियो। अचानक के भयो, सास बढ्यो, सास बढ्यो। सास बढ्दाखेरि कस्तो हुँदो रहेछ भने सास माथि तानेपछि तानेको तानेको हुने। कतिसम्म तान्न सक्नुहुन्छ तपाईँ? तान्दा तान्दै आत्तिने के, फाल्न नसक्ने के, फेर्न नसक्ने गर्ने, शरीर काम्ने। अनि म नजिक गएर हात समाउँदाखेरि मेरो हात यस्तरी समाउनु बल पर्थ्यो कि बिचरा कहाँ। मम्मी, येशू चाहिँ जीवनदाता हुनुहुन्छ, येशू चाहिँ जीवनदाता हुनुहुन्छ। मानिस मर्यो भने पनि येशूलाई विश्वास गर्ने चाहिँ जीवित हुन्छ। हालेलुया। मैले भने मम्मी येशूलाई विश्वास गर्नु, ग्रहण गर्नैपर्छ मम्मी। म रुँदै थिएँ प्रियहरू, म लाचार थिएँ, मसँग औषधि त्यति मात्रै थियो मम्मीको लागि, जुन औषधि थियो येशूको औषधि। हालेलुया। त्यसपछि मम्मीले भन्यो म ग्रहण गर्छु, सासै सासले भन्नुभयो। मैले ग्रहणको प्रार्थना सुरु गरेँ प्रियहरू। लगभग 11:30 12 बज्न लागेको हो। आमेन गर्यो मम्मीले, सासै सासमा आमेन गर्नुभयो। उहाँले भन्नुभयो म पानी पिउँछु भन्नुभयो। मैले पानीलाई प्रार्थना गरेर पानी दिएँ। उहाँले 3 घुट्टो खानुभयो। अनि उहाँले भन्नुभयो अब म सुत्छु, एकछिन म सुत्छु छोरा। अनि मैले भन्नुभयो यो मास्क सुन्नु, यो मास्क लगाएर सुत्नु मम्मी, सास फेर्न सजिलो हुन्छ। उहाँले भन्नुभयो पर्दैन, मलाई यत्तिकै सजिलो छ। हालेलुया। भोलिपल्ट त्यो रात मैले यस्तो मैले युद्ध मैले जितेको छु, मैदानमा एउटा सिपाहीले युद्ध जित्छ नि त्यस्तो भयो। टोइलेटमा गएँ, त्यो फेन भएको टोइलेटमा ढोका लगाएँ अनि उभिएँ ऐनाको अगाडि। अनि मैले भने प्रभु धन्यवाद। हालेलुया। केही समय अगाडि म दुःखले रुन्थेँ, त्यही टोइलेटमा त्यही ठाउँमा प्रभुले मलाई खुसीको आँसु दिनुभयो। अनि मनमा एउटा आवाज आयो, छोरा के तिमी मलाई विश्वास गर्छौ? मैले भने, मैले मुखै खोलेर भने ज्यू प्रभु म विश्वास गर्छु। हालेलुया। भोलिपल्ट भयो प्रियहरू, रगत सबै बन्द भयो। हालेलुया। रगत बन्द भयो। डाक्टरले के भन्यो, अब घरमा लैजानुहोस्, जति जे छ भगवान्को हातमा छ, अब उहाँ त विश्वासी होइन नि त, लानुहोस्, अब आफ्नो छोराको कर्तव्य निभाउनुहोस्। हालेलुया। मम्मीलाई बोकेर घरमा एउटा ठाउँ कोठा खोजेर राखेँ, त्यहाँ राखेँ। अनि तपाईँलाई थाहा छ प्रियहरू, मम्मीद्वारा बाबाले पनि प्रभुलाई चिन्नुभयो, विश्वास गर्नुभयो। हालेलुया। त्यो जुन ठाउँ जुन कोठामा मम्मीलाई राखेँ त्यही त्यहाँ त्यो कोठाबाट मण्डली सुरु भयो। हालेलुया। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, धेरै लामो भइसकेको छ। अब तपाईँ र मैले परमेश्वरको आश्चर्य कर्मलाई देख्नुपर्छ। मलाई यति विश्वास लाग्छ, मैले त्यो दिनदेखि नै मैले पुरै होला, मैले साँच्चै रूपमा मैले साँच्चै परमेश्वर साँच्चै हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले मेरो मनमा, मैले एक दिन कस्तो थियो भने मेरो जीवनमा यो सबै लागु पदार्थ दुर्व्यसनी सबै मैले छोड्न सकेँ, त्यतिले मलाई हाफ विश्वास दिएको रहेछ है। म त्यो दलदलबाट निस्केँ। तर जुन दिन मम्मीको गएको सास फर्केर आयो नि, त्यो दिनदेखि मैले पूर्ण विश्वास गर्न थालेँ। हालेलुया। तपाईँ कति रोगी बिरामी हुनुहुन्छ नि? छ? छैन भन्नुहोस् न। छैन? छैन है। अबको समय आश्चर्य कर्मलाई देख्ने समय हो। तपाईँको अगाडि मुर्दाहरू पौडेर उठ्नुपर्छ। हालेलुया। अब यो हेर्दै जाँदाखेरि त कस्तो कस्तो लाग्छ होला, तपाईँले सुन्दै जाँदा। अब तपाईँले देख्नुहुनेछ, पक्का देख्नुहुनेछ। हालेलुया। हुन्छ, सबैजना आफ्नो स्थानबाट उठौँ, प्रार्थना गर्छु अनि एकछिन ब्रेक।
तपाईँले यसलाई देख्ने दृष्टिकोणै बदलिने सिजनहरू आउँदैछ। तपाईँले गर्ने प्रेम बदलिने सिजनहरू प्रभुले ल्याइराख्नु भएको छ। यो अर्डिनेरी होइन प्रियहरू, हामी त्यो जागृतिको सिजनमा छौँ र परमेश्वरले तपाईँलाई परमेश्वरको नजिक लिएर जाँदै गर्दा तपाईँले यति घनिष्ठ रूपमा यसलाई देख्नुहुन्छ नि, तपाईँ संसारतिर फर्किनै सक्नुहुन्न, संसारको परिस्थितिलाई हेर्नै सक्नुहुन्न, संसारभित्र जिउनै सक्नुहुन्न। तपाईँको डिजायर मात्र परमेश्वर मात्रै हुने दिनहरू आउँदैछ। यो रिभाइभलको सिजनमा हामी जाँदैछौँ, जहाँ हाम्रो निम्ति एकै मात्र प्रेमको सोर्स हाम्रो परमेश्वर बनिँदै हुनुहुन्छ। विश्वास गर्नुहोस्, तपाईँको जीवनमा त्यो प्रेम जागृत हुँदैछ। जुन प्रेमले नि तपाईँ डरले आज्ञाकारी हुनुभयो होला, अब प्रेमले आज्ञाकारी बन्ने सिजन आउँदैछ। येशूले भन्नुभयो, यदि तिमीले मलाई साँच्चै प्रेम गर्छौ भने मेरो आज्ञाहरू तिमीले मान्छौ। हो। आज आज्ञाकारी नहुनुको पछाडि के हो भन्नुहोस् त? हामीभित्र प्रेम छैन, हामीले यसलाई माया गरेका छैनौँ। हामी किन अनाज्ञाकारी भयो? किन हामी अन्धकारमा जियौँ? किन हामी पापसँग सङ्घर्ष गर्यौँ? किन पाप गर्न हामी रुचायौँ? किन अन्धकारकै कुरा हाम्रो जीवनमा प्रायोरिटाइज गर्यौँ? किनभने हामीले यसलाई प्रेम गरेनौँ। यसुलाई प्रेम नगर्दै गर्दा नि उहाँको आज्ञालाई हामी मान्नै सक्दैनौँ। अनाज्ञाकारी कुनै एउटै कारण हो, तपाईँले प्रेम गर्नुहुन्न। यदि कुनै व्यक्तिलाई तपाईँले प्रेम गर्नुहुन्छ भने नि उसले भनेको हरेक कुरा तपाईँले मान्नुहुन्छ। त्यसरी नै यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि, उहाँले भनेको कुरा तपाईँको निम्ति जीवनको सर्वश्रेष्ठ कुरा हुन्छ। यदि मेरो प्रेमीले, मेरो परमेश्वरले, जसलाई मेरो जीवनमा म सबैभन्दा धेरै माया गर्छु, त्यो परमेश्वरले भनेको हरेक कुरा मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि परमेश्वरले रिभाइभलको सिजनमा, यो जागृतिको सिजनमा परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। बाइबलमा एकजना व्यक्ति छ, आज तपाईँ र तपाईँको जीवनमा मलाई थाहा छ, तपाईँ यो सिङ्गतीलाई, यस ठाउँलाई छोडेर जाँदै गर्दा तपाईँ शक्तिशाली मात्रै बनेर जानुहुन्न, तपाईँ येशूलाई माया गर्ने बेस्ट प्रेमिका बनेर जानुहुन्छ। यो तपाईँको जीवनमा यस्तो कम्पिटिसन गर्ने दिन आउँदैछ नि, तपाईँ आफ्नो साथीले येशूलाई गरेको माया देखेर तपाईँ जेलेस हुने दिनहरू आउँदैछ। त्योभन्दा बेसी म येशूलाई माया गर्छु, त्योभन्दा बेसी म येशूको नजिक जान्छु, त्योभन्दा बेसी म येशूलाई अँगाल्छु, त्योभन्दा बेसी म येशूलाई समय आउँदैछ तपाईँको जीवनमा, उहाँको समय आउँदैछ जुन समयमा परमेश्वरले तपाईँलाई प्रकट गराउँदै हुनुहुन्छ। तपाईँलाई लाग्छ म होइन, यदि तपाईँ होइन भने it's okay. तपाईँहरू जसले लाग्छ म त्यो व्यक्ति हो भने त्यो रिसिभ गर्न रेडी हुनुहोस्। परमेश्वरले आज तपाईँलाई प्रकट गराउँदै हुनुहुन्छ। आज तपाईँको सिजन हो, आज तपाईँको दिन हो। परमेश्वरले तपाईँलाई प्रकट गर्ने सिजन आउँदैछ। रिखान्टा आज तपाईँ सायद त्यो कुरा तपाईँको जीवनमा प्रवेश गर्ने समय आउँदैछ। अनि जब दाउद त्यो ठाउँमा आयो, सामुएलले केही कुरा पनि गरेन, केही पनि भनेन, कुनै कुरा पनि गरेन। सामुएलले सिङ लियो, तेल खनायो। अनि सामुएल, बाइबलले भन्छ, सामुएल त रामातिर गयो। हजुर, अचम्मै भयो होला दाउद, के भयो मसँग? हजुर, आज तपाईँहरू अचम्मित हुन जाँदै हुनुहुन्छ। आज त्यो शक्ति तपाईँभित्र आउँदैछ, त्यो प्रेम तपाईँभित्र आउँदैछ, त्यो अभिषेक तपाईँभित्र आउँछ। तपाईँले सोच्नुहुन्छ के भयो मलाई, म यो व्यक्ति त थिँदै थिइनँ, म त यो मानिस हुँदै होइन, मबाट त यो शक्ति बग्दैन थिएन, म यसरी सोच्ने व्यक्ति नै होइन, म यसरी कुरा गर्ने मानिस नै होइन, मैले बोल्दै गर्दा यस्तो हुन्थ्यो भने मैले कहिले पनि सोचेको थिएन। आज परमेश्वरले तपाईँ आश्चर्यचकित बनाउँदै हुनुहुन्छ, किनभने तपाईँ यदि उहाँलाई प्रेम गर्नुहुन्छ भने विश्वास गर्नुहोस्, तपाईँको सिजन परमेश्वरले तयार गर्दै हुनुहुन्छ। त्यो सिजनभित्र तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। बाइबलले भन्छ, जब दाउदलाई त्यो तेल खनाइदिए, दाउद अचम्मित भयो, के भयो, कसो भयो, के भयो थाहा छैन उसलाई केही पनि। गाई गुई सुन्यो होला, सामुएल आएको छ, त्यसमाथि सिङ लिएर आएको छ, तेल खनाएको छ। त्यो समयको अगमवक्ता हो। ऊ आउँदै गर्दा यत्तिकै आउँदैन। आज हामी यत्तिकै यहाँ आएको छैनौँ। तपाईँलाई लाग्थ्यो होला हामी यत्तिकै आएको। न, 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 न। यो हाम्रो परमेश्वरले हामीलाई तपाईँको निम्ति पठाएको हो। हाम्रो परमेश्वरले हामीलाई पास्टर आलोकले बोलाएको होइन, उहाँको हृदयमा हाल्ने काम परमेश्वरले गर्नुभएको, यस कारणले हामी आएको। It's not because of man. यो मानिसको कारणले होइन, सायद कोही व्यक्ति माध्यम बन्यो होला, या परमेश्वरले तपाईँको निम्ति हामीलाई पठाउनु भएको। बाइबलले भन्छ, सामुएल त्यो ठाउँमा गयो, सामुएल त्यो ठाउँमा दाउदलाई अभिषेक गर्यो, सामुएल रामातिर लाग्यो, दाउद त्यो ठाउँमा छोड्यो। आज तपाईँको जीवनमा अभिषेक आउँछ, हुन्छ। अभिषेक आउँदै गर्दा तपाईँलाई त्यस्तो जिरिङ्ग नहोला, काम्नुहुन्न होला तपाईँ, लड्नुहुन्न होला तपाईँ, तर याद गर्नुहोस्, म परमेश्वरको अगमवक्ता भएको हैसियतले बोल्दैछु, मेरो अधिकारमा बोल्दैछु। यदि आज तपाईँलाई अभिषेक गरिन्छ भने तपाईँ प्रकट हुने सिजन पनि आउँछ। परमेश्वरले तपाईँलाई प्रकट पनि गर्नुहुन्छ। मलाई थाहा छ मैले के बोलिराखेको छु। राहान ठेकाना रिब्रोहन टियारा बेखान ठाम थियो। अनि दाउदलाई जब त्यो अभिषेक आयो, दाउदले बुझ्दै बुझेन के हो। अनि बाइबलले भन्छ, दाउद फेरि भेडा चराउनु गयो।
आज अभिषेक आउँदै गर्दा नि, त्यो प्रेममा फर्किँदै गर्दा नि, त्यो सम्बन्धलाई पाउँदै गर्दा तपाईँलाई केही महसुस हुँदैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, जे गर्दै हुनुहुन्छ त्यही गर्नुहोस्, जसरी जिउँदै हुनुहुन्छ त्यसरी जिउनुहोस्। तर तपाईँको अभिषेकले तपाईँलाई त्यहाँ बसिराख्न दिँदैन। तपाईँको अभिषेकले तपाईँलाई त्यसरी खडा राख्न दिँदैन। तपाईँको अभिषेकले तपाईँलाई लुकिराख्न दिँदैन। किनभने तपाईँको अभिषेकलाई प्रकट गर्नको निम्ति परमेश्वरले गोलायतहरूलाई ल्याउनुहुन्छ। त्यो गोलायत तपाईँलाई लडाउनको लागि होइन, त्यो गोलायत तपाईँलाई हराउनको निम्ति होइन, त्यो गोलायतले त तपाईँलाई इजरायलको समुदायको अगाडि, सारा मानिसको अगाडि परमेश्वरको शक्तिद्वारा तपाईँलाई प्रकट गर्ने सिजन हो। रिखाहान्टा मे प्रभु ठिकारब मेस्राहान्टा रब मेदिहान फेकौ घेर्राहान्टा ब्राहता। बाइबलले भन्छ दाउद भेडा चराउन गयो, उसलाई केही फरक परेन। ऊ भेडा चरायो, भेडा चरायो, भेडा चरायो। एक दिन एउटा पलिस्ती व्यक्ति खडा भयो, इजरायलीहरूको अगाडि खडा भयो। हो, त्यो पलिस्ती व्यक्तिले इजरायललाई भन्न थाल्यो, तिमीहरूमध्ये कोही शक्तिशाली छौ? एकजना आऊ मसँग लड्नलाई, एकजना आऊ। हो, यो सिजन आउँछ। हो, धेरै मानिसहरू त्यो ठाउँमा नि यो आवाजलाई सुन्दै गर्दा डराउँछन्। धेरै मानिसहरू हतोत्साहित हुन्छन्, धेरै मानिस धुलोभित्र लुक्छन्, धेरै मानिस भाग्छन्। तर त्यो ठाउँमा तपाईँ खडा हुँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई त्यहाँ खडा गराउँदै हुनुहुन्छ। त्यो परिस्थितिको अगाडि तपाईँलाई उभ्याउँदै गर्दा नि परमेश्वरले तपाईँलाई प्रकट गर्ने उद्देश्यमा त्यहाँ खडा गर्दै हुनुहुन्छ।